घुम्नबाट 8 बजे घर फर्किएका थिए सुजन र पूर्व श्रीमती दिपा। डिभोर्सको बारेमा भएको थियो विवाद। 4 जनाको हत्या गरेका सुजनले दिए यस्तो बयान। बुटवलमा भएको एक हृदय विदारक घटनाले समाजलाई झस्काइदिएको छ। एकपटक दाजुको हत्या गरेर जेल गएका सुजन कोइराला यसपटक आफ्नी पूर्व श्रीमती र नाबालिका दुई छोरीको ज्यान लिएका छन्। दाजुको हत्यामा जेल गएका सुजनले असल आचरण भन्दै संविधान दिवसका अवसरमा 2078मा राष्ट्रपतिबाट कैद छुट पाएका थिए। उनले 2069 सालमा भने पसल ढिटो राखेर ऋण निकाल्न नमान्दा दाईको ज्यान लिएका थिए। त्यति बेला सुजनले घरमै दाईको हत्या गरेर शव कारमा राखेर सिद्धार्थ राजमार्गको केराबारी नजिकै भिरबाट खसालेका थिए। दाईको हत्याका लागि उनले चौराहा दैलेखमा कालुचन्दको सहयोग लिएका थिए। हत्यापछि सुजनले बेपत्ता दाईको लास या सास नभेटे पाल्पा बन्द गर्ने सम्मको अभिव्यक्ति दिएका थिए। घर परिवारले भने सुदीप घरबाट बेपत्ता भएको भन्दै प्रहरीमा खोजी गरिदिन आग्रह गर्दै निवेदन दिएको थिए। प्रहरी अनुसन्धानमा हत्या सुजनले नै गरेको देखिएपछि पक्राउ गरेर अदालतमा पेश गरिएकोमा 27 पुस 2069मा पूर्व पक्षका लागि कारागार पठाउने आदेश आएको थियो। 29 माघ 2070मा जिल्ला अदालत पाल्पाले सुजनलाई जन्मकैदको फैसला गरेको थियो। 20 वर्ष कैद सजाय पाएका सुजनलाई सर्वोच्च अदालतले राय प्रयोग गरेर 16 वर्षको जेल सजाय तोकेको थियो। प्रहरीका अनुसार बुटवलको होराइजन चोक स्थित मिरिपटका 35 वर्षीय सुजनले बुधबार बिहान करिब 4 बजे आफ्नी पूर्व पत्नी दिपा बस्याल 30 र उनका दुई नाबालिका छोरी 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानीको निर्मम हत्या गरेका हुन्। उनीहरूलाई घरमा बोलाएर चक्कु र हब्बरले हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीले बताए अनुसार सुजनले आफूले हत्या गरेको स्वीकार गरेका छन्। विवादको कारण खुलेको छैन, तर विवाद भएपछि मैले चक्कु र हम्बरले हत्या गरेको हुँ भनेर सुजनले प्रहरीका भनेका छन्। रूपन्देही प्रहरी डीएसपी सुरज कार्कीले भने प्रारम्भिक बयानका अनुसार सुजनले पहिला दिपाको हत्या गरेर बालिकाको हत्या गरेका थिए। प्रहरीका अनुसार सुजन र दिपाको 2069 साल असोजमा प्रेम विवाह भएको थियो। सम्पत्तिको विवादमा सहोदर दाजु सुदीपको 23 पुस 2069 हत्या गरेका सुजन कारागारमै रहेका बेला 2073मा दिपासँग सम्बन्ध विच्छेद भयो। सुजनसँग सम्बन्ध विच्छेदपछि नवलपरासी कावासोती 8का शङ्कर ढकालसँग दिपाको विवाह भएको थियो। शङ्कर एक वर्षदेखि रोजगारीको क्रममा दुबईमा छन्। दिपा माइती घर पाल्पा थिइन्। दिपा र शङ्करका दुई छोरी थिए। कैद सजाय 16 वर्ष भए पनि 9 वर्ष भुक्तान गरेका असल चालचलन भन्दै संविधान दिवस 3 असोज 2078मा उनको कैद छुट भएपछि रिहा भएका थिए। रिहापछि सुजन दिपासँग नजिकिन खोजेका थिए। सुजनले मंगलबार दिपालाई माइती घर पाल्पाबाट बुटवल बोलाएका थिए। बुटवल आएपछि सुजनले मोटरसाइकलमा राखेर रूपन्देहीको ताल घुमाउन लगेका थिए। रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप छेत्रीका अनुसार राति करिब 8 बजेतिर घर आएका उनीहरूबीच राति झगडा भएको थियो। आदि झगडा भयो, रिस कन्ट्रोल गर्न सकिन र हत्या गरे भनेर सुजनले प्रहरीमा बताएको डीएसपी कार्कीले बताएका छन्। प्रहरीसँगको प्रारम्भिक बयानमा कोइरालाले हत्या हुनुभन्दा अघि राति मसँग डिभोर्स गरेर खुसी भएर कसरी बसेको भन्दै झगडा भएको र रिसमा तिनै जनाको हत्या गरेको बताए।